नमस्कार, म रामप्रसाद घिमिरे, सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 2 को प्रदेश सचिव। कोरोना भाइरसको सन्दर्भमा प्रदेश नम्बर 2 प्रदेश सरकार अन्तर्गत रहेको सामाजिक विकास मन्त्रालयले नियमित मिडिया ब्रिफिङ गरिरहेको यहाँहरूलाई अवगत नै छ। हामीले गर्ने यो मिडिया ब्रिफिङ नेपाल टेलिभिजनको इटहरी प्रसारण केन्द्र लगायत देशका विभिन्न इलेक्ट्रोनिक सञ्चार माध्यमहरूबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरस सङ्क्रमण नियन्त्रणका लागि यो प्रदेश नम्बर 2 सरकारले सञ्चालन गरेका कार्यहरू तथा दैनिक रूपमा यस प्रदेशमा भइरहेका गतिविधिहरूलाई हामीहरू यसै मिडिया ब्रिफिङ मार्फत जानकारी गराउँदै आइरहेका छौँ। कोरोना भाइरस अर्थात् कोभिड-19बाट यस प्रदेशमा एकजना पनि सङ्क्रमित नभएको अवस्था हाम्रो लागि सुखद हो। हामी कामना गरौँ कोही पनि यो महामारीबाट सङ्क्रमित नहुन्। तर विभिन्न तथ्य, परिस्थिति र अवस्थाले प्रदेश नम्बर 2 कोरोना भाइरस कोभिड-19 सङ्क्रमणमा रहेको जोखिममा रहेको स्पष्ट छ। यसलाई मध्यनजर गर्दै प्रदेश सरकारले विभिन्न गतिविधिहरूलाई तीव्रता दिइरहेको छ। सङ्क्रमण हुन नदिन वा जोखिम न्यूनीकरणका लागि हर सम्भव प्रयत्नहरू पनि गरिरहेको छ। सङ्घीय सरकार र स्थानीय सरकारहरूसँग समन्वय गर्दै हामीले सङ्क्रमण नियन्त्रणका विभिन्न उपायहरू अवलम्बन गरिरहेका छौँ। एकातर्फ सङ्क्रमण निम्तनै नदिन सचेतना, सतर्कता र सुरक्षालाई हामीले जोड दिएका छौँ भने अर्कोतर्फ भोलि कोरोना भाइरसका सङ्क्रमित बिरामीहरू भएमा कसरी उपचार गर्ने भन्ने विषयलाई पनि प्राथमिकतामा राखेर काम गरिरहेका छौँ। जसअनुरूप प्रदेश नम्बर 2 का स्वास्थ्य संस्थाहरूको क्षमता कति छ, कुन कुन स्वास्थ्य संस्थाहरूमा क्रिटिकल केयर आइसियु मार्फत उपचार सम्भव छ, कहाँ कहाँ भेन्टिलेटर मार्फत उपचार सेवा उपलब्ध छ लगायतका विषयमा हामीले रिसोर्स म्यापिङ पनि गरिरहेका छौँ। यसका लागि सरकारी स्वास्थ्य संस्था सँगसँगै मेडिकल कलेजहरू र निजी क्षेत्रका स्वास्थ्य संस्थाहरूलाई पनि हामीले सहभागी बनाएका छौँ। यो म्यापिङ कार्य निरन्तर चलिरहेको छ। प्रदेशभर रहेका स्वास्थ्य संस्थाहरूको विवरण हामीले तयार गरिरहेका छौँ। हालसम्म हामीलाई प्राप्त विवरण अनुसार सरकारी स्वास्थ्य संस्थाहरूमा आइसियु बेड 4वटा मात्र रहेका छन् भने भेन्टिलेटर 7वटा रहेका छन्। त्यसैगरी मेडिकल कलेजहरूमा 30वटा आइसियु बेड र 29वटा भेन्टिलेटर छन् भने निजी स्वास्थ्य संस्थाहरूमा 5वटा आइसियु बेड रहेका र 4वटा भेन्टिलेटर रहेका छन्। यो विवरण सङ्कलनकै क्रममा रहेकाले अन्य स्वास्थ्य संस्थाहरूको क्षमताको विषयमा पछिल्ला दिनमा मिडिया ब्रिफिङ मार्फत हामी यहाँहरूलाई जानकारी गराउँदै नै छौँ। कोरोना भाइरसको उपचारका लागि प्रदेश नम्बर 2 मा अलग्गै भिन्दै कोरोना अस्पताल निर्माण गर्नेतर्फ पनि हाम्रो ध्यानाकृष्ट भएको छ। हामीले यसका लागि भौतिक पूर्वाधारको निरीक्षण गरिरहेका छौँ। हामी छिट्टै नै त्यो विषयमा चाहिँ निर्क्योलमा पुग्छौँ र यहाँहरूलाई मिडिया ब्रिफिङबाट जानकारी गराउने नै छौँ। हिजोबाट यो प्रदेशमा कोरोना भाइरसको स्वाब टेस्ट गर्न थालेको मैले हिजोको मिडिया ब्रिफिङमा यहाँहरूलाई अवगत गराएकै थिएँ र त्यो हिजो स्वाब टेस्ट गरेको 4वटाको परिणाम आइसकेको छ। ती 4वटै नेगेटिभ रिपोर्ट आएको छ, नेगेटिभ रिजल्ट आएको छ र अरू बाँकीको विवरण आउने क्रममा रहेको छ। त्यो आएपछि म यहाँहरूलाई जानकारी नै गराउनेछु। कोरोनासँग सम्बन्धित जानकारी लिन तथा उचित परामर्श र जानकारी दिन प्रदेश सरकारले सामाजिक विकास मन्त्रालय अन्तर्गत टोल फ्री नम्बर 041590414 सञ्चालन गरेकोमा यस टोल फ्री नम्बरमा विभिन्न जिज्ञासाहरू प्राप्त भइरहेका छन्। विशेष गरी टोल फ्री नम्बरमा स्वास्थ्यकर्मी मित्रहरूको जिज्ञासा बढी पाइएको छ। उहाँहरूले पिपिई अर्थात् पर्सनल प्रोटेक्सन इक्विपमेन्ट, भेन्टिलेटर र एम्बुलेन्स सेवाहरूको बारेमा बढी जिज्ञासा राखिरहनु भएको छ। विशेष गरी सर्लाही, महोत्तरी र धनुषा जिल्लाबाट बढी फोन आएको छ। अर्कोतर्फ सर्वसाधारणहरूले पनि आफ्नो स्वास्थ्य सम्बद्ध लक्षणहरू, उपचार सेवा, क्वारेन्टाइन र आइसोलेसनको विषयमा पनि चासो राख्दै टोल फ्री नम्बरमा फोन गरिरहनु भएको छ। अधिकांश स्वास्थ्य कर्मीहरूले के विषय चासो राख्नुभएको छ भने पिपिई अर्थात् पर्सनल प्रोटेक्सन इक्विपमेन्टको विषयमा म केही जानकारी गराउन चाहन्छु। यहाँहरू सबैलाई थाहा छ, पर्सनल प्रोटेक्सन इक्विपमेन्टको पनि अरू जस्तै यसको आफ्नै प्रोटोकल छ, आफ्नै मापदण्डहरू छ। कस्तो अवस्थामा पिपिई लगाउनुपर्छ अर्थात् पर्सनल प्रोटेक्सन इक्विपमेन्ट लगाउनुपर्छ, कस्तो अवस्थामा पर्दैन भन्ने कुरा प्रोटोकलहरूमा स्पष्ट रूपमा उल्लेख गरिएको छ। सामान्यतः सङ्क्रमणमा गएका बिरामीहरूको जाँच गर्ने क्रममा या ल्याब टेस्ट अथवा स्वाब टेस्ट गर्ने क्रममा पिपिईको प्रयोग गर्न अनिवार्य छ भने कतिपय अवस्थामा पिपिईको अनिवार्य नहुन सक्छ। यो विषयमा बुझाइको कमीले अथवा बुझाइको भिन्नताले गर्दा पनि कतिपय ठाउँमा अन्यलता सिर्जना भएको छ। म यहाँहरू सबैलाई यो चाहिँ WHO ले जारी गरेको जुन प्रोटोकल छ त्यो अनुकूल नेपाल सरकारले बनाएको प्रोटोकललाई अलिक ध्यान दिएर हेर्न सबै स्वास्थ्यकर्मी साथीहरूलाई अनुरोध गर्छु। हामीले आज पनि फेरि यो प्रोटोकलहरू हामीले चाहिँ सबै जिल्ला स्वास्थ्य कार्यालयहरूमा हामीले आज सेयर गरेका छौँ, पठाइरहेका छौँ। त्यो विषयमा यहाँहरू सबैलाई ध्यान दिन म जानकारी गराउँदछु। कस्तो अवस्थामा चाहिँ कुन खालको मास्क प्रयोग गर्ने भन्ने पनि आफ्नै त्यसको मापदण्ड छ। यो चाहिँ सामान्य माप यो चाहिँ मास्कले कस्तो अवस्थामा पुग्छ, मास्क चाहिँ लगाउनु नपर्ने अवस्था कस्तो छ भन्ने यो सन्दर्भमा पनि मापदण्डमा स्पष्ट छ। खास गरी नजिक पोजिटिभ चाहिँ कोरोनाको पोजिटिभ सङ्क्रमण भएको व्यक्तिको नजिकमा रहनेहरूले मात्रै यो N95 नाम गरेको यो जुन मास्क छ, बढी सुरक्षा चाहिँ सुरक्षित मास्क, त्यसको प्रयोग गर्नुपर्छ भने अरूले चाहिँ कतिपयले त्यसमा त्यस्तो गरिरहनु जरुरी पनि छैन। अब म यहाँहरूलाई आजको तथ्याङ्कतिर लिएर जान्छु। आजको अहिलेसम्मको चाहिँ अपडेट यहाँहरूलाई उपलब्ध गराउँछु। यो प्रदेशमा जम्मा क्वारेन्टाइन सङ्ख्या 136 रहेकोमा बेड क्षमता 2735 छ र ती 2735 बेड क्षमता भएको अवस्थामा हामीसँग क्वारेन्टाइनमा 968 जना अहिले तत्काल क्वारेन्टाइनमा हुनुहुन्छ। त्यसै गरी कतिपय बिरामीहरूलाई डाक्टरको सल्लाह बमोजिम होम क्वारेन्टाइनमा पनि राखिएको छ। होम क्वारेन्टाइनमा राखिएको सङ्ख्या अहिलेसम्म 1006 पुगेको छ र यो प्रदेशमा अहिलेसम्म आइसोलेसन बेडको सङ्ख्या 87 छ। 87 मध्ये आइसोलेसनमा अहिले 22 जना चाहिँ आइसोलेसनमा हुनुहुन्छ। जिल्लागत रूपमा उल्लेख गर्दाखेरि सप्तरी जिल्लामा क्वारेन्टाइनको सङ्ख्या 30 रहेको छ, बेड क्षमता 516 छ भने क्वारेन्टाइनमा भएको सङ्ख्या 299 छ। त्यसै गरी होम क्वारेन्टाइनमा 48 जना हुनुहुन्छ, आइसोलेसन बेडमा 9 जना हुनुहुन्छ र आइसोलेसन बेड 9वटा भएकोमा आइसोलेसनमा अहिले सप्तरी जिल्लामा 1 जना मात्रै आइसोलेसनमा हुनुहुन्छ। सिराहा जिल्लामा क्वारेन्टाइनको सङ्ख्या 19 छ, त्यसमा बेड क्षमता 246 छ। क्वारेन्टाइनमा अहिले सिराहा जिल्लामा 127 जना क्वारेन्टाइनमा हुनुहुन्छ, 77 जना होम क्वारेन्टाइनमा हुनुहुन्छ, आइसोलेसन बेडमा 13 जना हुनुहुन्छ भने कुनै पनि व्यक्ति आइसोलेसनमा अहिले हुनुहुन्न। धनुषामा 16वटा क्वारेन्टाइन छ, 16वटा क्वारेन्टाइनमा 326 बेड क्षमता छ। 326 बेड क्षमता भएकोमा अहिलेसम्म 82 जना क्वारेन्टाइनमा हुनुहुन्छ र होम क्वारेन्टाइनमा त्यसै गरी 40 जना होम क्वारेन्टाइनमा हुनुहुन्छ भने आइसोलेसन बेडको क्षमता 12 भएकोमा सिराहामा चाहिँ कुनै पनि 13 भएकोमा सिराहामा कुनै पनि व्यक्ति अहिले आइसोलेसनमा हुनुहुन्न। त्यसै गरी धनुषामा 16वटा क्वारेन्टाइनको सङ्ख्या 16 छ जम्माजम्मी, त्यसमा 326 बेड क्षमता छ। त्यो मध्ये 82 जना क्वारेन्टाइनमा हुनुहुन्छ अहिले र होम क्वारेन्टाइनमा 40 जना हुनुहुन्छ। आइसोलेसन बेड 12 भएकोमा अहिले धनुषा जिल्लामा 7 जना चाहिँ आइसोलेसनमा हुनुहुन्छ। त्यसै गरी महोत्तरीमा 16वटा क्वारेन्टाइन सङ्ख्या छ, बेड क्षमता महोत्तरीमा 295 छ, 44जना व्यक्तिहरू अहिले क्वारेन्टाइनमा हुनुहुन्छ र होम क्वारेन्टाइनमा सबभन्दा बढी महोत्तरीमा 775 जना होम क्वारेन्टाइनमा हुनुहुन्छ र आइसोलेसन बेड 14 भए पनि त्यहाँ कोही पनि व्यक्ति आइसोलेसनमा हुनुहुन्न। त्यसै गरी सर्लाहीमा क्वारेन्टाइन सङ्ख्या 16 छ, बेड क्षमता 241 छ। क्वारेन्टाइनमा अहिले जम्मा 44 जना हुनुहुन्छ। होम क्वारेन्टाइनमा सर्लाहीमा होम चाहिँ अहिले जम्मा सर्लाहीमा 53 चाहिँ जना हुनुहुन्छ, उसमा बेडमा 53 जना हुनुहुन्छ। होम क्वारेन्टाइनमा 32 जना हुनुहुन्छ र आइसोलेसनको बेड सङ्ख्या एकदमै न्यून अर्थात् 2 मात्रै छ र तैपनि अहिलेसम्म कुनै पनि व्यक्ति आइसोलेसनमा हुनुहुन्न। रौतहटको कुरा गर्दा 16वटा हाम्रो क्वारेन्टाइन भएकोमा 521वटा बेड क्षमता छ, त्यसमा 215 जना क्वारेन्टाइनमा हुनुहुन्छ, चारजना चाहिँ होम क्वारेन्टाइनमा हुनुहुन्छ। आइसोलेसन बेड 9 छ, त्यहाँ पनि अहिले कुनै पनि व्यक्ति आइसोलेसनमा हुनुहुन्न। बाह्रमा 14वटा क्वारेन्टाइन सङ्ख्या भएकोमा बेड क्षमता 404 छ, क्वारेन्टाइनमा अहिले 50 जना हुनुहुन्छ, 25 जना होम क्वारेन्टाइनमा हुनुहुन्छ। हाम्रो बाह्रमा चाहिँ 20वटा बेडसँगको आइसोलेसनको बेड क्षमता छ, त्यो मध्ये 9 जना चाहिँ आइसोलेसन बेडमा हुनुहुन्छ। ती 9 जना सबै इन्डियाको मर्कसको धार्मिक भेलामा भाग लिएर आउनुभएका व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ बाह्रको यो आइसोलेसनमा राखिएको छ, 12 जिल्लामा आइसोलेसनमा राखिएको छ। त्यसै गरी पर्सामा 9वटा क्वारेन्टाइनमा 186वटा बेड क्षमता छ हाम्रो र त्यसमध्ये 98 जना अहिले क्वारेन्टाइनमा हुनुहुन्छ, 5 जना चाहिँ होम क्वारेन्टाइनमा हुनुहुन्छ, 8 जना चाहिँ आइसोलेसन बेडमा हुनुहुन्छ भने आइसोलेसनमा अहिले आइसोलेसन बेडको क्षमता छ भने त्यसमा 5 जना चाहिँ पर्सा जिल्लामा आइसोलेसनमा हुनुहुन्छ। अब मैले अलिकता यो चाहिँ स्वाब टेस्टको विवरणको बारेमा पनि यहाँहरूलाई जानकारी गराउँछु। स्वाब टेस्टको सन्दर्भमा अहिलेसम्म हामीले जम्मा जम्मी यो प्रदेशबाट 79वटा स्वाब कलेक्सन भएको थियो, स्याम्पल कलेक्सन भएको थियो। त्यो मध्ये 38वटाको नेगेटिभ चाहिँ आइसकेको छ, नेगेटिभ चाहिँ रिजल्ट आइसकेको छ भने 41 जनाको आउन बाँकी छ। र खुसी सुरु गरेको जुन हाम्रो प्रदेशको प्रयोगशाला थियो, प्रादेशिक प्रयोगशाला, त्यहाँबाट परीक्षण कार्य सुरु भएको छ, त्यहाँबाट परिणाम पनि आइसकेको छ। अब हामीले काठमाडौँ या अरू ठाउँहरूमा स्वाब टेस्टको लागि चाहिँ पठाउनु पर्ने अवस्था छैन। हामीले हाम्रो प्रादेशिक अवस्थामै अस्पतालमै हामीले यो ल्याब टेस्ट अथवा स्वाब टेस्ट गर्न सक्ने अवस्थामा पुगेका छौँ। समग्रमा भन्दा यो प्रदेशमा अहिले जे जति क्षमता छ हाम्रो यसको रोकथामको लागि जे जति क्षमता छ त्यो क्षमताको यद्यपि पूर्ण रूपमा त्यसको प्रयोग भइरहेको छैन, तथापि हामीले यसलाई चाहिँ विस्तार गर्नुपर्ने आवश्यकता छ। यो सन्दर्भमा हामी विभिन्न समितिहरू, मैले हिजो निवेदन गरेको थिएँ, हाम्रो विभिन्न विषयगत समितिहरू छन्, ती विषयगत समितिहरूमा हामीले छलफल गरिरहेका छौँ र छुट्टै डेडिकेटेड प्रादेशिक अस्पताल निर्माणको लागि अहिले पनि एउटा टोली निरीक्षणको क्रममा जानुभएको छ। एउटा छुट्टै डेडिकेटेड चाहिँ कोरोना अस्पताल बनाउने सन्दर्भमा पनि हामी लागिरहेका छौँ। र त्यसै गरी यो प्रदेशमा रहेका किसान मजदुरहरूको लागि चाहिँ के समस्या परेको छ त्यो सन्दर्भमा पनि हामीले कामहरू गरिरहेका छौँ। हाम्रो यो प्रदेशमा किसानहरूको खास गरी नोक्सान भएर जाने तरकारीहरू त्यसको व्यवस्थापनको लागि चाहिँ यो मोबाइल भ्यानको प्रयोग पनि हामीले गरिरहेका छौँ। विभिन्न ठाउँमा 3 ठाउँमा चाहिँ हामीले यो केन्द्र छुट्टा छुट्टै केन्द्र राखेर त्यसमा एउटा मापदण्ड बनाएर त्यहाँ चाहिँ आपूर्तिको व्यवस्था पनि हामीले मिलाएका छौँ। त्यसै गरी डेरीको प्रडक्टलाई पनि हामीले नोक्सान हुन नदिने गरी त्यो व्यवस्था पनि मिलाएका छौँ। त्यसै गरी अब यो क्षेत्रमा अहिले समग्र रूपमा भन्दाखेरि लकडाउनको अवस्था राम्रोसँग यसको परिपालना भएको छ र म आगामी दिनमा पनि भोलिको हाम्रो उसमा मिडिया ब्रिफिङमा पनि यहाँहरूलाई चाहिँ निरन्तर रूपमा चाहिँ अपडेट गराउने नै छु। र आजको यो मिडिया ब्रिफिङमा संलग्न सबै साथीहरूलाई धन्यवाद दिँदै म यो आजको यो मिडिया ब्रिफिङबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।